गर्ने हो भने म ठुलोबाट सानोमा जान्छु। हाम्रो संविधानले सामाजिक न्यायको कुरा गरेको छ। सामाजिक न्यायको लागि नै हामीले संविधान बनाउने हो, राज्य संयन्त्र बनाउने हो, सम्पूर्ण कानुन नियम बनाएर कार्यान्वयन गर्ने हो। अब यो समानताको लागि हो, सबै समान हुनुपर्छ। यो समानतामा न्याय जोडेपछि चाहिँ सामाजिक न्याय हुँदो रहेछ। यो सामाजिक न्यायमा विविधतामा एकता हुँदो रहेछ। जस्तो सबैमा विविधता हुन्छ। समानता भनेको के सबै बराबर होइन, पाँचवटा हात, पाँचवटा औँला हातको त बराबर हुँदैन भनेपछि संविधानले पनि सम्पूर्ण नागरिकहरूको मौलिक हकमा सम्मानपूर्वक बाँच्न पाउने हकको सुनिश्चितता गरेको छ। त्यसै गरी यो सस्टेनेबल डेभलपमेन्ट गोलले पनि नो वान लेफ्ट बिहाइन्ड भनेर भनेको छ। यो उद्देश्यहरू प्राप्त गर्नको लागि नै हो समृद्ध नेपाल, सुखी नेपाल भनेर भनिएको छ। सञ्चालन स्थानीय सरकार सञ्चालन ऐनको दफा 11 सम्बन्धी कामहरूमा स्थानीय सरकारको विकास निर्माणको काम, पूर्वाधारको सामाजिक क्षेत्रमा गरिने स्वास्थ्य, शिक्षा, सुरक्षा, मानवाधिकार, महिला बालबालिका, आर्थिक विकासको कृषि, पशु, स्वरोजगार, त्यसपछि पर्यटन, वन, वातावरण, विपद, प्रशासनिक कामहरू, कर्मचारी प्रशासन, आर्थिक प्रशासन, सम्पूर्ण कामहरू, न्यायिक कामहरू, नियमनकारी र अनुगमनकारी कामहरू पनि नगरपालिका स्थानीय सरकारले गर्छ। तर यी कामहरू त गर्छ, नगरपालिकाले गर्छ। यो के के कामहरू गर्छ, यो वार्षिक समीक्षामा यो कार्यक्रमहरूलाई प्रस्तुतिकरण गर्ने, यो प्रस्तुतिकरण शाखा उपशाखा प्रमुखज्यूहरूले गर्नुहुनेछ, संक्षिप्त रूपमा गर्नुहुनेछ। यो शाखाको काम यो फलानु शाखाको भन्ने होइन, यो भनेको नगरपालिकाको काम हो, समग्र नगरपालिकाको कार्यालयको काम हो। यो काममा शाखा उपशाखा प्रमुखहरू, सम्बन्धित शाखामा खटिएका कर्मचारीहरूले विविध समस्याका बावजुद पनि कामहरू गर्नुभएको छ। यसको म मूल्याङ्कन पनि अहिले प्रशंसा पनि गर्छु, धन्यवाद पनि दिन्छु। जिल्ला समन्वय समितिमा बडो धुमधामका साथ धनकुटा नगरपालिकाबाट प्रमुख प्रशासकीय अधिकृत प्रस्तुत गर्नुभएको थियो। त्यहाँ गयौँ अनि लिसाको अङ्क हेर्दाखेरि हाम्रो चाहिँ धनकुटा जिल्लाभरिको 7वटा नगरपालिकाहरूमध्ये सातौँमा परेको रहेछ। 60 अङ्क ल्याएर केही छैन, यसमा पनि हामी गर्वसाथ ल्याएका छौँ होइन। र यसलाई पनि त्यसले गर्दा यसलाई पनि हामीले अझ बल दिएर लिसामा पनि अर्को नम्बर, थप नम्बर प्राप्त गर्ने पनि हाम्रो उद्देश्य हो। त्यसै गरी यो लिसा अनि आर्थिक विकास सूचकाङ्क र त्यसै गरी हाम्रो यो अर्को एउटा सूचकाङ्क छ, यो एफआरए राजस्व प्रशासन सम्बन्धी। यो तिनवटा सूचकाङ्क स्थानीय सरकारले त्यो सूचकाङ्कमा नम्बर ल्यायो भने चाहिँ त्यो ठुलो मानिँदो रहेछ। नगरपालिकाहरूको प्रतिस्पर्धात्मक क्षमता हेर्ने हो भने देशभरिको मूल्याङ्कन गर्दाखेरि डोनर एजेन्सीहरूले, सरकारले पनि बाहिर हाम्रो के काम कसरी गर्यो भन्दाखेरि ती कुराहरूलाई मूल्याङ्कन गर्ने रहेछ। महत्त्वपूर्ण भएको हुनाले यसको लागि पनि हो। अब यो लिसालाई अनुदानमा आबद्ध गर्ने हो। अनुदानमा हामी चाहिँ निर्भर नै छौँ धेरै जसो, त्यस कारणले गर्दा पनि यो अनुदान प्रयोजनको लागि पनि हो। अब उपप्रमुखज्यूले भन्नुभयो जस्तै समस्या समाधान, छलफल, सुझाव, ती कुराहरू हामी यहाँ छलफल गर्नेछौँ। अनि यतिखेर किन गरेको भन्दाखेरि यो चौमासिक हो भने यो पहिलो चौमासिक हो, त्रैमासिक हो भने पनि पहिलो त्रैमासिक हो, तिनवटा त्रैमासिक पछाडि छ। त्यसले गर्दाखेरि यो ठिक्क समयमा हामीले गरिरहेका छौँ र यो समग्र आजको सुझावहरूलाई, यो प्रस्तुतिकरणको विषयवस्तुहरूलाई हामी वेबसाइटमा प्रकाशन गर्छौँ, यसलाई हामी सार्वजनिक गर्छौँ, आवश्यक सम्पादन गरेर यसलाई सार्वजनिक गर्नेछौँ। यो भनेको चाहिँ हाम्रो स्वच्छ सुन्दर धनकुटा नगर, स्वच्छ सुन्दर समुन्नत सहरको परिकल्पनालाई साकार पार्ने नै हो समग्रमा भन्ने हो भने। यति भन्दै मेरो आजको यो कार्यक्रमको उद्देश्य औचित्यमाथि मैले बोल्नुपर्ने कुराहरूलाई यही अन्त गर्छु। धन्यवाद। धन्यवाद सीताराम सर। धनकुटा नगरपालिकाको आर्थिक वर्ष 80-81 को वार्षिक प्रगति समीक्षा बैठकको अध्यक्षता गरिरहनुभएका श्रद्धेय अध्यक्ष नगर प्रमुखज्यू, उपप्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, पत्रकार महासङ्घका प्रतिनिधिज्यू, ज्येष्ठ नागरिक सङ्घबाट पाल्नुभएका प्रतिनिधिज्यू, सामुदायिक वन उपभोक्ता समितिका महासङ्घका अध्यक्षज्यू, आदिवासी जनजाति महासङ्घ, दलित एकता समाज, अन्तरपार्टी महिला सञ्जाल, नेपाल रेडक्रस सोसाइटी, पर्डेप नेपाल, सल्भ नेपाल, भुसाडेक नेपाल, गैर सरकारी संस्था महासङ्घ, हेल्पिङ ह्यान्ड्स नेपाल, महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरू, स्वास्थ्य संस्थाका प्रमुखज्यूहरू, शाखा नगरपालिकाको कार्यालयका विभिन्न शाखा र उपशाखाका प्रमुखज्यूहरू, वडा सचिवज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, सीताराम सरले यहाँ संक्षिप्त रूपमा भन्नुभएपछि।